मन्दिरमा मूर्ति भएन भने मन्दिर अधुरो हुन्छ, मन्दिरको केही औचित्य नै हुँदैन। मन्दिर बस एउटा भौतिक संरचनामा सीमित हुन्छ। अनि मन्दिरमा कसको मूर्ति हुन्छ? मन्दिरमा भगवानको मूर्ति हुन्छ। फुटबलको मन्दिर के हो? फुटबलको मन्दिर क्याम्प नौ हो। विश्वका धेरै फुटबल समर्थकहरूले क्याम्प नौलाई फुटबलको मन्दिर भन्छन् र फुटबलको भगवान को हुन् त? Lionel Andres Messi. अब मेस्सीको मूर्ति न्यू क्याम्प नौ अगाडि बन्ने भएको छ। हिजो एउटा इन्टरभ्यूमा बार्सिलोना प्रेसिडेन्ट जोन लपोर्टाले यो अनाउन्स गरेका छन्। एकचोटि डिजाइन फाइनलाइज भएपछि मेस्सीको क्याम्पलाई त्यो डिजाइन पठाइन्छ। मेस्सीको क्याम्पबाट स्वीकृति आउने बित्तिकै मूर्ति स्थापना गर्ने काम सुचारू हुन्छ। मैले भनिसकेँ अगाडि नै, मेस्सी गड अफ फुटबल हुन्। मेस्सी जस्तो खेलाडी न पहिला पैदा भएको थियो, न अहिले पैदा भएको छ र न आगामी फ्युचरमा पैदा हुनेवाला छ। फ्युचर मेरो हातमा छैन, तर म यत्तिको कन्फिडेन्ट छु कि मेस्सी जस्तो खेलाडी जुन चाहिँ म्याजिकल खेलाडी छ त्यो आगामी फ्युचरमा पैदा हुनेवाला छैन। There will be no other Messi. Camp नौमा मात्र दुईटा मूर्ति छन् अहिलेसम्म। एउटा लास्लो कुबाला, जो चाहिँ बार्सिलोनाको इतिहासकै सबैभन्दा पहिलो सुपरस्टार भनिन्छ उहाँलाई। अर्को योहन क्रोइफ, जसले एज अ प्लेयर र एज अ कोच फुटबल र फुटबलर अनि फुटबल जगतलाई धेरै कुरा दिएका छन्। यो दुईटा प्लेयरको बार्सिलोनाको स्टेडियम क्याम्प नौमा मूर्ति छ। त्यसपछि थर्ड मूर्ति अब बन्नेवाला छ लियोनल आन्द्रेस मेस्सीको। लियोनल आन्द्रेस मेस्सीले जे फुटबललाई दिएका छन्, जे बार्सिलोनालाई दिएका छन्, जे फुटबल फ्यानलाई दिएका छन्, उनको कन्ट्रिब्युसन अनप्यारलल छ। लियोनल मेस्सी जस्तो खेलाडी मैले भने नि, न पैदा भएको थियो, न पैदा हुन्छ, न पैदा हुनेवाला छ। There will be no any Messi in the future. He is the greatest of all time. अब त्यो मान्छेहरूले natural talent versus hard work भन्छन् होइन, तर मलाई के लाग्छ भन्दाखेरि ट्यालेन्टले मान्छेलाई एउटा लेभलसम्म मात्रै लिएर जान्छ, हार्डवर्क प्लस ट्यालेन्टले चाहिँ मान्छेलाई नेक्स्ट लेभल बनाउने हो, गोट बनाउने हो कि। That is Lionel Messi. अनि विश्वका हरेक स्टेडियममा चाहिँ लियोनल मेस्सीको केही न केही कुरा हुनुपर्छ जस्तो मलाई लाग्छ। केही न केही लियोनल मेस्सीलाई अनर गरेर केही न केही कुरा सम्झनाको लागि राख्नुपर्छ मलाई जस्तो लाग्छ। किनभने यस अगाडि नै भन्छ कि there will be no any Messi. मलाई थाहा छ जोन लपोर्टा एकदमै दोग्ला मान्छे हो, जोन लापोर्टा पोलिटिसियन हो, जोन लापोर्टा हिपोक्रिट हो। बट जोन लापोर्टा बार्सिलोनाको प्रेसिडेन्ट भए पनि नभए पनि लियोनल मेस्सीको स्ट्याचु बार्सिलोना स्टेडियममा बन्नेवाला छ। किनभने भगवान बस्ने भनेको मन्दिरमै हो, भगवानलाई सम्मानपूर्वक राख्ने भनेको हामीले मन्दिरमा हो है। त्यही भएर यो जुनसुकै प्रेसिडेन्ट आए पनि लियोनल मेस्सीको स्ट्याचु बार्सिलोनामा बन्छ बन्छ, यो मेरो ग्यारेन्टी हो केटा हो, तिमीहरू चिन्ता नलिग त्यसको।